चक्कु डन भनेर बोलाउँछ क्या, चुप्पी डनलाई चक्कु डन भनेर बोलाउँदाखेरि कति रिस उठ्छ होला त नि। र कलाहरू पनि हेर्दै हुनुहुन्छ होला सब देश विदेशको दाजु बहिनी भाइहरूले। र यो चुप्पी डन भनेर राख्नेलाई चाहिँ त्यतिकै पाप हुन्छ। हजुर, यो भनेको चाहिँ माथिबाट भगवान्ले चाहिँ हानिदिन्छ सुट। र केटीहरू चाहिँ राति अब देख्ने साथ भाग्थ्यो।
र अहिले चाहिँ कतिको केटीहरू पछि लाग्छन् तपाईँको?
अहिले चाहिँ लागिरहेछ धेरै। भद्रगोलमा पनि आएको थियो अफर। गाडीमा भनेको म चाहिँ खले गर्छु। नराम्रो यताउति, दाँत छैन दाँतै झरो र दाँतै फुस्क्यो, थोते सोते भन्नेहरूलाई चाहिँ धेरै पाप लाग्छ।
आमामा म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। एओन युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
तपाईँहरूलाई कमेडी कतिको मनपर्छ अनि कमेडीको सिरिजहरू कतिको हेर्नुहुन्छ अनि कस्तो कस्तो कमेडीहरू हेर्नुहुन्छ तपाईँहरू? हाँस्न त खुबै मजा आउँछ होला र हाँस्न जति सजिलो छ नि हँसाउन एकदमै धेरै गाह्रो छ। तर कसैलाई देख्दै हाँसो लाग्छ। एउटा अद्भुत कला भएको जोसँग अत्यन्तै धेरै कला छ र उहाँ धेरै अभिनय गर्नमा पनि एकदमै माहिर हुनुहुन्छ। मेरी बासै कतिको हेर्नुहुन्छ? मेरी बासैका एकजना कलाकार हुनुहुन्छ जो चुप्पी डन भनेर एकदमै धेरै चर्चित हुनुहुन्छ। हामी पूर्वको मोरङ उर्लाबारी आएको क्रममा उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन, म छु रोशन घरती र आज हामी चुप्पी डनसँगको कुराकानी म अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आजभोलि व्यस्तता कतिको बढेको छ?
अहिले त्यस्तै व्यवस्था बढिरहेको छ र अलिकति अब के भन्नाले अब घरमा चाहिँ अलिकति अब बेलुका मात्रै घर गए हुन्छ र अब बिहान बेलुका भनेको चाहिँ यतै अब अफिसतिर अब धाउँदै गर्नुपर्छ होइन। र अनि अब भनेको अब उयो गाडीमा काम गर्दा चाहिँ अलिकति व्यस्तै होइन्छ।
तपाईँलाई मिडियाले आजभोलि खुबै घेर्न थालेको छ नि है, कस्तो लाग्छ यस्तो मिडियाले घेरिरहँदाखेरि?
हजुर, मलाई राम्रो लागिरहेको छ नि र राम्रो पनि लागिरहेछ र हल्का मिडियाहरूले चाहिँ अलिकति सहयोग गर्दैमा चाहिँ म चाहिँ अलिकति यो भाइलाई खुसी राख्थेँ, यो भाइ यस्तो छ, यो भाइले काम गरी खानु सक्दैन र भने अब यस्तै इन्टरभ्यू दिएरै अब हामीले चाहिँ अलिकति उयो गरिदिनु भन्ने भनेर चाहिँ इन्टरभ्यूमा देखाइदिएको छ। र कलाहरू पनि हेर्दै हुनुहुन्छ होला सब देश विदेशको दाजु बहिनी भाइहरूले। र यो कला भनेको चाहिँ हाम्रो सानोदेखिको हो र हामीले यो सिकेको पनि भन्नु हुँदैन र यो भनेको सानोदेखिको हो, यो भगवान्ले दिएको रूप र यो भगवान्लाई दिएको रूपलाई कसैले खिच्चा गर भने त्यसलाई नराम्रो हुन्छ र खिच्चा नगर्नेलाई राम्रो बोलाउनेलाई राम्रो हुन्छ र नराम्रो यताउति दाँत छैन दाँतै झरो र दाँतै फुस्क्यो, थोते सोते भन्नेहरूलाई चाहिँ धेरै पाप लाग्छ। र जति राम्रो गर्छ मान्छेहरूले राम्रो मान्छ र जसले राम्रो गर्दैन त्यसलाई सुट पनि हान्न चाहन्छ नि त फेरि। हो, यस्तो हुन्छ है। ल
सुट चाहिँ कसले हान्छ? तपाईँ आफै हान्नुहुन्छ कि भगवान्ले हान्छ कि के हो?
हजुर, यो भनेको चाहिँ माथिबाट भगवान्ले चाहिँ हानिदिन्छ सुट।
साथी भएर भगवान्ले हान्छ है।
हजुर
अनि तपाईँ मेरी बासीमा पनि खेल्नुभयो है, एउटा मेरी बासीमा आइसकेपछि तपाईँ एकदमै धेरै चर्चित पनि हुनुभयो।
हजुर।
त्यस पछाडि अरू कमेडी सिरिजहरू जस्तै फिल्महरू त्यस्तोमा तपाईँलाई अफर आएको छ कि छैन अहिले?
अहिले श्रीमती त्यसोमा चाहिँ अहिले आएको छैन। अब त्यही मेरी भाषामा मात्रै अफर आएको थियो र मेरी भाषामा खेलियो। अब खेल्दै गएपछि चाहिँ अब पुलिसले बक्सा गन म हुँ चुप्पी डन भनेर त्यसमा चाहिँ छ डाइलग होइन, र त्यो चाहिँ अलिकति राम्रो लागिरहेछ।
हजुर हजुर। भनेपछि त्यो डायलगबाट अहिले अत्यन्तै धेरै हिट हुनुहुन्छ तपाईँ होइन?
हजुर।
र अहिले पछिल्लो समय तपाईँको व्यस्तता पनि बढिरहेको छ। अब चाहिँ के गर्ने प्लानमा हुनुहुन्छ तपाईँ खास?
मैले चाहिँ अब यो चुप्पी डनबाट चाहिँ होइन हल्का हटाइदिएर अब इकु डन चाहिँ राखिदिनु भनेर मैले चाहिँ त्यो समयमा राखिरहेको छु मैले होइन। र इकु डन भनेपछि इकु भनेपछि सबैले चिन्छ होइन, चुप्पी डन भनेपछि चाहिँ त्यति हतपति मान्छेहरूले चिन्नुलाई अलिकति अकमकिँदो रहेछ कि। र इकु डन भनेपछि सबैले चिन्छ नि त, यो गाउँकोले सबले इकु भनेर बोलाउँछन् होइन साथीभाइहरूले पनि। र चुप्पी डन भनेको चाहिँ के भन्छ, चक्कु डन भनेर बोलाउँछ क्या। चुप्पी डनलाई चक्कु डन भनेर बोलाउँदाखेरि कति रिस उठ्छ होला त नि, त्यो भन्न चाहन्छु।
त्यही भएर तपाईँलाई अबदेखि इकु डन भन्नु पर्यो।
हजुर, इकु डन भनेर भनिदिनु होला। र बल्छी धुर्वे दाइलाई पनि म त्यही भन्न चाहन्छु। र यो भिडियोमा हेर्दै तपाईँले नाम त्यही राखिदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै फलप्राप्त हुनेछ र राम्रो हुँदै जान्छ।
र यो चुप्पी डन भनेर राख्नेलाई चाहिँ त्यतिकै पाप हुन्छ। अब हामी त अब दिने हो होइन, र अब दिँदै गएपछि धर्म हुन्छ भनेर हामीले चाहिँ उयो गरेर दिएको छौँ। र अरूले चाहिँ त्यस्तो सोचेर उयो गरिदियो भने उनीहरूलाई नराम्रो होला, र अलिकति सोचेर काम गर भने चाहिँ राम्रो हुँदै जान्ला, त्यो भन्नु म चाहन्छु।
अहिले तपाईँ यो चर्चित हुनुभएको छ होइन, र अहिले चाहिँ कतिको केटीहरू पछि लाग्छन् तपाईँको?
अहिले चाहिँ लागिरहेछ धेरै।
फेसबुक पनि चलाउनुहुन्छ हजुरले?
हजुर, मैले फेसबुक चलाएको छुइनँ अहिले। मेरो भनेको चाहिँ नोकिया सेल छ सादा र म त्यही बोकेर हिँडिरहेको छु।
हजुर।
र टच मोबाइल भइदिइहालेमा म अब चाहिँ अब के अरे फेसबुकहरू युट्युबहरू सब चलाउने मैले भनेर खोजिरहेको छु कि।
अब चाहिँ छिटै फेसबुक खोल्नुहुन्छ तपाईँले, एउटा टचवाला मोबाइल पाउनुभयो भने, ब्रान्डेड मोबाइल पाउनुभयो भने।
हजुर हजुर।
अनि तपाईँको मोबाइलमा फोनका घन्टीहरू कतिको बज्छ केटीहरूको?
धेरै बज्छ हौ घन्टीहरू त। दाइ तिमी तपाईँलाई मैले सम्झेँ यताउति, तपाईँको भिडियो पनि हेरेँ, मन पराएँ र अझै गर्दै जानु, तपाईँलाई राम्रो हुँदै जान्छ भन्छन् क्या बहिनीहरूले। र म चाहिँ हुन्छ नि त, हुन्छ बहिनी, हुन्छ हुन्छ भनिदिन्छ क्या म चाहिँ।
अनि तपाईँ डेटिङ गएको भिडियो पनि आएको थियो है, र अन्य केटीहरूसँग त्यस्तो कसैले तपाईँलाई डेटिङ जानको लागि अफर गरेको छ?
हजुर। छैन अहिलेसम्म त अफर गरेको पनि छैन होइन।
हजुर
र अब किशोर दाइले चाहिँ डेटिङ जस्तै बनाइदिएको छ र होइन।
हजुर।
ल अनि अब गर्लफ्रेन्डहरू अब होइन त्यति बनाइदिएको छैन र राम्रो भइरहेछ।
भनेपछि तपाईँ डेटिङ जान चाहनुहुन्छ?
हजुर, डेटिङ जानु त मलाई चाहिँ अब रहरै हुन्छ होइन। र म चाहिँ भनेको अब बिहे चाहिँ किन नगरेको भन्नाले अब बिहे गर्दाखेरि कस्तो दुःख पाउँछ होइन।
हजुर।
र अब अहिले अब एउटा सिप नसिकिकन बिहे गर्नु पनि हुँदैन अरे।
हो।
र अब एउटा सिप सिकिसकेपछि त बिहे गर्दा पनि दुःख पनि हुँदैन र होइन। म चाहिँ अब बिहे गर्दाखेरि अब छोराछोरी हुन्छ पछि होइन, बुढाबुढी मात्रै त हुँदैन।
हजुर।
बिहे गर्दै गएपछि छोराछोरी पनि हुँदै जान्छ र त्यो छोराछोरीलाई कस्तो लगाउँ, कसरी खुवाउँ, कस्तो ठाउँमा हिँडाउँ होइन। अब छोराछोरीले त भन्छ अब यस्तो स्विमिङ पुलतिर नुहाउने, यता अब घुम्नु जाने, अब उता घुम्नु जाने, कता पोखरा जाने, कता इलाम जाने, कता के धनकुटातिर जाने, कता के के जाने हुन्छ। त्यतिखेर पैसा भएन भने तनाव हुन्छ नि त।
हजुर।
र मैले चाहिँ त्यही भनेर चाहिँ अलिकति एउटा सिप सिकेर बिहे गर्न चाहिँ चाहन्छु भनेर।
तपाईँ अभिनयमा त माहिर हुनुहुन्छ नि, अभिनय गरेर पनि तपाईँको जीवन त चल्छ होला, किन अभिनय क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्न?
हजुर, अभिनयतिर चाहिँ अब म छिर्न चाहने छु होइन।
हजुर।
र अहिले भेटेको पनि छुइनँ र अब अझै अब काठमाडौँ गएर चाहिँ छिर्नु भनेर मैले सोच्छ।
भनेपछि तपाईँले अभिनयमा त्यस्तो राम्रो अफर आएको खण्डमा तपाईँ अभिनय गर्ने सोचमा हुनुहुन्छ?
हजुर, सबै अब त्यो अब भद्रगोलमा पनि आएको थियो अफर।
हजुर। किन जानु भएन?
अब अहिले होइन, अब मेरी बासेमै अझै छ नि त, मेरो मेरी बासेमै छ 4-5 वटा रोल अझै होइन।
हजुर।
त्यो मेरी बासे सकेर चाहिँ अनि भद्रगोलतिर छिर्दिउँ भनेर मेरो सोचमा छ।
भनेपछि अब छिटै मेरी बासीमा पनि तपाईँ फेरि यो अनुहार देखिँदैछ तपाईँको अभिनय हामीले देख्न पाउँछौँ पक्कै पनि।
हजुर हजुर।
अनि तपाईँलाई यति बेला धेरै हाम्रो टेलिभिजन मार्फतबाट, युट्युब च्यानलबाट धेरैजनाले हेरिरहनु भएको छ होला केटीहरूले होइन, कस्तो केटी चाहिँ बिहे गर्न चाहनुहुन्छ?
म चाहिँ अब होइन, अब जस्तै आउँछ होइन, भाग्यले जस्तो दिन्छ म त्यस्तै होइन बिहे गर्न चाहन्छु होइन। र अब भाग्यले पनि दिएको छैन भने त बिहे नगरिकन पनि त्यतिकै बस्न सकिन्छ।
हजुर
र अब बिहे गर्दा कस्तो हुन्छ भने त्यस्तै अब लाटालुटा अब फाइटा फुट्टा हानिन्छ होइन, बुढीले पनि हान्छ बुढाले पनि हान्छ, त्यस्तो पऱ्यो भने त हुँदैन कि राम्रो बिहे नै हुँदैन।
हजुर। भनेपछि मन मिल्नु पर्यो होइन?
मन मिल्नु पऱ्यो। अनि अब बुढीले अब घरतिर गरिदियो, बुढोले अब बाहिरतिरको काम गरिदिन्छ होइन।
हजुर।
अब त्यसै भनेर चाहिँ अब बिहे गर्न चाहिँ हामीलाई चाहन्छौँ।
पक्कै पनि। अनि यो तपाईँ जुन मेरी बासीमा आउनुभन्दा पहिला त तपाईँ पब्लिकमा हुनुहुन्थेन, त्योभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
हजुर, त्योभन्दा पहिला चाहिँ म भनेको अब गाडीमा हिँड्थेँ र घरमा भनेको एक गाई छ एउटा, एउटा बाछा छ, अनि अब दुईवटा राँगा छ र त्यो राँगालाई घाँस काटिदिनुपर्छ, गाईलाई पनि घाँस काटेर हालिदिनुपर्छ, अनि उता पानी अब उता ठोक्नु लानुपर्छ, अनि राँगालाई चाहिँ अनि हाल बसाउनुपर्छ।
हजुर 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 हजुर
र अनि अब गाईलाई भनेको त पानी खुवाउँदै अब अर्को ठाउँ सारिदियो भने नि हुन्छ। र अलिकति त्यसलाई घाम भयो भने शीतलमा लगेर बाँध्नुपर्छ र त्यस्तो अलिकति मुस्किल परिरहेको छ क्या।
हजुर
अनि घरमा भात तुन पकाएर खुवाएर सुतिन्छ।
हजुर। अनि तपाईँ गाडीमा चाहिँ के गर्नुहुन्थ्यो?
गाडीमा भनेको म चाहिँ खले गर्छु।
हजुर। अहिले पनि गर्नुहुन्छ त्यो काम?
अहिले पनि गरिरहेको छु।
कहाँ जाने गाडीमा हो तपाईँ? खास यो गाडीमा चाहिँ कहाँ जाने गाडीमा काम गर्नुहुन्छ?
यो सुङ्गा भएको बोर्डिङको गाडीमा बच्चाहरू ल्याउनु माथि टप्पुतिर गइन्छ, कहिले कहिले उता मधुमलातिर पनि पुगिन्छ र त्यस्तै।
हजुर हजुर।
घरमा चाहिँ तपाईँहरू को को हुनुहुन्छ नि?
घरमा भनेको बुवा र म छौँ। बुवालाई अलिकति दुःख पनि भइरहेछ होइन, र अब छोराले पनि बिहे गर भनिरहेछ।
हजुर।
र म चाहिँ अलिकति के भन्छु भने अब एउटा सिप नसिकिकन चाहिँ बिहे गर्नु म चाहिँ नगर्ने बुवा भनेर चाहिँ त्यो भनिरहेको छु मैले बाउलाई।
तपाईँको खास योजना त्यो प्लान हुन्छ नि, तपाईँ अभिनयमै जम्ने छ कि अभिनय ठिकै छ, अभिनय पनि गरिन्छ, त्यो बाहेक अरू एक्स्ट्रा अरू काम गरौँ, अरू काम गरेर बसौँ भन्ने नयाँ सिपहरू सिक्ने के छ योजना?
त्यो भनेको चाहिँ मलाई अझै सिप छ त्यो। अब के भने अब यस्तो कुकतिर लागेँ र यस्तो उयोतिर लागेँ होइन, अब त्यो कपडाहरू त्यो प्याकिङ गरेर राख्ने होइन, अनि अब उयोहरू गाहकहरू आउँछ त्यसलाई अब यस्तो यस्तो कप चाहियो भनेर भन्छ नि, अनि त्यसलाई चाहिँ अनि दिने, अब ठक्क ठक्क निकालेर दिनेतिर चाहिँ अब काम गर्नु भन्ने सोख छ।
हजुर। अनि तपाईँ धेरै ठाउँहरू जानुभयो होला होइन, तपाईँलाई सबैभन्दा मन परेको ठाउँ चाहिँ कुन हो र जुन चाहिँ तपाईँ बिहे गरेपछि घुम्न जान चाहनुहुन्छ त्यस्तो कुन ठाउँ छ?
त्यो चाहिँ भनेको मलाई पोखरा।
पोखरा जानु मन छ।
हजुर, पोखरा चाहिँ राम्रो ठाउँ लाग्छ मलाई।
के चाहिँ मनपर्छ पोखराको तपाईँलाई?
पोखराको त गाउँै मनपर्छ सबै।
पोखरा जानुभएको छ तपाईँ?
छैन त होइन, अब भाइहरूले अब पोखराबाट फोटोहरू खिचेर गएर ल्याएको छ कि, अनि हेरेको रमाइलो त्यत्तिकै लागिरहेछ कि।
भनेपछि पोखरा जाने तपाईँको चाहना छ।
हजुर।
पक्कै पनि। अनि हामी तपाईँको अलिकति रमाइलोतिर जान्छौँ है, तपाईँको यो विगतसँगै कुराकानीहरू त जोड्दै जाने नै छौँ, र तपाईँले एउटा हामीलाई जोक सुनाइदिनुहोस् न।
हजुर, अब जोक्स भनेको चाहिँ अब के जोक्स भने अब त्यो के भन्छ बिर्सिहाल्यो।
हजुर।
र अझै पनि हाम्रो कलाहरू पनि होइन, देश विदेशको आन्टी दिदी दाजु बहिनी सबलाई म देखाइदिँदै जाँदैछु। यो कलाहरू चाहिँ तपाईँले हेरिसक्नु पनि भएको छ र अझै पनि देखाउँदै जाँदैछु म, हेर्दै जाइदिनु होला।
पक्कै पनि। कसरी चाहिँ यो मेरी बासेसम्म अभिनय गर्ने अवसर कसरी जुड्यो तपाईँको?
यो अवसरको चाहिँ कसरी जुड्यो भने अब किशोर दाइले लगेर गयो काठमाडौँ, अनि मिडियाहरूलाई अब अलिकति होइन अब इन्टरभ्यूहरू गरेर दिएँ, अनि इन्टरभ्यू गर्दा दिएँ, अनि अब बल्छी धुर्वेलाई पनि बोलाउनु लगाएँ, अनि बल्छी धुर्वेसँग बोलेर चाहिँ अनि इन्टरभ्यू गर्दाखेरि चाहिँ अनि बल्छी धुर्वेले चाहिँ ओके गरेर चाहिँ मेरी भाषामा छिरेको।
हजुर। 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 भनेपछि मेरी बासैलाई चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो मेरी बासै खेल्दाको पल, मेरी बासै पहिलोपटक टेलिभिजनबाट बज्दाको पल चाहिँ कसरी सम्झिनुहुन्छ?
म कसरी सम्झिन्छु भने अब अलिक राम्रै होस् र अलिकति उयो के अरे अलिक माथि पुगोस् भन्ने म चाहिँ चाहन्छु। दाइहरूले अब खोइ कस्तो रोल दिन्छन् होइन, र अब त्यो रोलमा खेल्नुपर्ने छ।
हजुर।
र यो चाहिँ चुप्पी डन भनेको चाहिँ अब रहिराख्दैन नै छ मेरो भाषामा। र अब अनि अब भनेको त्यही हो।
एकदमै पनि तपाईँसँग अलिकति तपाईँका विगतका कुराहरू म कोट्याउन चाहन्छु होइन। तपाईँ अहिले मेरी बासै पछाडिको कुराकानीहरू एकदमै धेरै चर्चित भइरहेछन्, अहिले पछिल्लो समयको ब्याकग्राउन्डहरू तपाईँको एकदमै धेरै खोजिन्छ, तर पहिलाको कुराकानी अलिकति म जोड्न चाहन्छु। हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
जन्म भनेको हाम्रो लक्ष्मीमार्ग पूर्व लक्ष्मीमार्ग भन्ने ठाउँ छ त्यहाँ, र यो मोरङै पर्छ।
कुन जिल्ला पर्छ यो? हजुर।
र अब मोरङ भन्दाले अब डाङ्गीहाट भन्नेतिरको यता लक्ष्मीमार्ग हुल्लाबारी भाउने भन्ने छ होइन।
हजुर।
र त्यो भाउनेदेखि चाहिँ अलिकति परतिर 5 मिनटको बाटो हो हामी जाने भनेको ठाउँको चाहिँ घर होइन। र हामी यता उता के अरे भाउनेतिर पनि दौडिन्थ्यौँ, मुलारीतिर अब लक्ष्मीमार्गतिर पनि गइरहेको थियौँ। र केटीहरू चाहिँ राति अब देख्ने साथ भाग्थ्यो, सबै भाग्थ्यो।
तपाईँलाई देख्न साथ भएको थियो?
मलाई देख्ने साथ मैले चाहिँ फेरि अलिकति मुख बनाइदिएँ भने झन् साइकलसित फ्याँकेर भाग्थ्यो।
अन्त्य अन्त्यतिर पनि छ। तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, एउटा गीत पनि सुनाइदिनुहोस् न हामीलाई थोरै।
हजुर, यो भनेको म सुनाउँदै जाँदैछु र सुनिँदै जानु होला।
हजुर।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झँदै भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न।
पक्कै पनि एकदमै मिठो गीत पनि गाउनुभयो। हामी अन्त्यतिर पनि छौँ है, तपाईँलाई गाह्रो पनि भयो होला, धेरै लामो समयदेखि इन्टरभ्यू पनि दिँदै हुनुहुन्छ। अन्तिममा हामीलाई हेरेर तपाईँलाई हामीलाई यो इन्टरभ्यू हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने नमस्ते सबैलाई, देश विदेशको भाइ बहिनीहरू होस्, दिदी आन्टीहरू होस्, अङ्कल आन्टीहरू सबैलाई नमस्ते गरिरहेको छु। र यो भनेको भिजुअल हेरेर मन पराइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र अनि हल्का मल्का तपाईँहरूले यो भाइहरूलाई अब यस्तै छ यो भाइ भनेर तपाईँहरूले सहयोग गरिदिनु भयो भने तपाईँहरूलाई राम्रो हुँदैछ, म त्यही भन्न चाहन्छु।
पक्कै पनि यो सामान्य जीवनबाट यो सेलिब्रेटी जीवन अहिले जिइरहनु भएको छ। आगामी दिनमा अझै धेरै सफलताको शुभकामना र तपाईँको यो पक्कै पनि दर्शकहरूले तपाईँलाई अत्यन्तै सहयोग पनि गर्नुहुनेछ। नेपालीहरूको मन एकदमै ठुलो छ र हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।